40 वर्ष मुनिका युवाहरूका लागि छुट्टै क्लस्टर नै बनाएर सम्पन्न भएको नेकपा एमालेको 11औं महाधिवेशनमा युवाको सहभागिता उल्लेख्य र उत्साहपूर्ण देखिएको छ। प्रतिनिधिदेखि केन्द्रीय सदस्य हुँदै विभिन्न समितिमा युवाको उपस्थिति बढेपछि एमाले भित्र पुस्तान्तरणको संकेत देखिएको विश्लेषण भइरहेको छ। तर यही महाधिवेशनले अर्को यथार्थ पनि उजागर गरेको छ। पदाधिकारी तहमा भने जेनजी आन्दोलनको मर्म बुझ्ने भन्दा पनि त्यसलाई चुनौती दिने र अध्यक्ष ओलीका विश्वासपात्रहरूकै वर्चस्व कायम छ। जेनजी आन्दोलनपछि चौतर्फी आलोचनाको केन्द्रमा परेका अध्यक्ष ओली व्यक्तिगत रूपमा मात्र नभई पार्टीसहित आलोचित थिए। त्यही पृष्ठभूमिमा सम्पन्न महाधिवेशनले एमाले गम्भीर आत्मसमीक्षा गर्दै रूपान्तरणको बाटो समाउने अपेक्षा गरिएको थियो। तर पदाधिकारी चयनको नतिजा हेर्दा जेनजी आन्दोलनको सन्देश स्वीकार गर्ने भन्दा पनि त्यसलाई प्रतिरोध गर्ने नेताहरू नै निर्णायक स्थानमा पुगेका छन्।
पुरानो अनुभवी पुस्ता पनि यहाँ छ र नयाँ उत्साही पुस्ता पनि यहाँ छ, नयाँ पुस्ता, त्यो पुस्ता पनि यहाँ छ। यत्रो पार्टी जसको 76 वर्षको 77 वर्षको इतिहास छ, यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेनजी पुस्ता अटाउनु भनेको सानो कुरा हो, त्यो हामीसँग छ। हामी एउटा गतिशील पार्टीको रूपमा नेतृत्वको निरन्तरता, सिलसिलेवार ढङ्गको विकास र नेतृत्व यसका साथ अगाडि बढेका छौँ।
युवा सहभागिता संख्यात्मक रूपमा उल्लेखीय देखिए पनि नीतिगत निर्णय गर्ने तहमा उनीहरूको प्रभाव भने अझै सीमित छ। के एमाले साँच्चै जेनजी आन्दोलनको सन्देश आत्मसात गर्न तयार छ वा युवालाई केवल भिड र वैधताका रूपमा प्रयोग गर्दैछ? यो प्रश्न अहिले पेचिलो बनेको छ। यति बेला नेकपा एमाले एउटा दोबाटोमा उभिएको देखिन्छ। एकातिर उत्साह, परिवर्तन र प्रश्न गर्ने साहस बोकेको नयाँ युवा पुस्ता छ भने अर्कोतिर जेनजी आन्दोलनलाई केवल चुनौतीका रूपमा मात्र हेर्ने यथास्थितिवादी नेतृत्व छ।
एकदमै खुसी लागिरहेको छ। हाम्रो पार्टी नेकपा एमाले चाहिँ युवाहरूलाई आफ्नो केन्द्रीय कमिटीमा यति धेरै स्थान दिएको छ, यसको लागि पार्टीप्रति पनि कृतज्ञ छु र एकदमै हाम्रो चाहिँ आवाज, युवाहरूको आवाजलाई पार्टीको आवाज बनाउनको लागि हाम्रो भूमिका एकदमै राम्रो रहनेछ, एकदमै उत्कृष्ट रहनेछ भन्ने विश्वास पनि जनाउन चाहन्छु। यस्तो छ, हामीले केन्द्रीय कमिटीमा युवाकै कोटा भनेर 15 जनालाई को कोटा हाम्रो नेकपा एमाले प्रदान गरेको छ, जसमा 15 जना युवाहरू निर्वाचित भइसक्नु भएको छ। र त्योभन्दा बाहिरबाट पनि जस्तै अब आफ्नै इक्जाम्पल लिनु पर्दाखेरि म खुला महिलाबाट 29 वर्षको उम्मेदवार, सबैभन्दा कान्छी उम्मेदवार केन्द्रीय कमिटीमा निर्वाचित भएको छु।
यदि एमाले युवाको सहभागितालाई केवल संख्यामा सीमित नगरी नीति, नेतृत्व र संगठनात्मक संस्कारमै रूपान्तरण गर्न सकेन भने जेनजी आन्दोलनको दबाव भविष्यमा अझ तीव्र बन्न सक्छ। तर युवाको यही उत्साह संगठित हुँदै नेतृत्वलाई रूपान्तरणतर्फ धकेल्न सफल भयो भने एमाले भित्र नयाँ राजनैतिक मोडको सुरुवात पनि हुन सक्छ। एमाले परिवर्तनको आवाज सुन्ने पार्टी बन्छ कि त्यसलाई दबाउने शक्तिमा सीमित रहन्छ? महाधिवेशनपछि सुरु भएको यही बहसले नै एमालेको आगामी राजनैतिक भविष्य र दिशा तय गर्नेछ। यदि नेतृत्वले नयाँ पुस्ताको विद्रोह र आकांक्षालाई केवल आफ्नो राजनैतिक सुरक्षा कवचका रूपमा मात्र प्रयोग गरिरह्यो भने एमालेका लागि यो पुस्तान्तरण अवसर होइन, बरु बिस्तारै अप्रासंगिक बन्ने बाटो हुन सक्छ। एमाले बुझ्नुपर्छ, रूपान्तरण ओठे भक्तिमा होइन, नीति र निर्णय प्रक्रियामा युवाको सार्थक हस्तक्षेपबाट मात्र सम्भव छ।